मिनिमम वेज होइन, लगभग $10 जति होइन, त्यसको वरिपरि। अब कहिलेकाहीँ तलमाथि हुन्छ होइन, त्यो तपाईँको एक्सचेन्ज रेटमा भन्दाखेरि। त्यो हुँदाखेरि लगभग 2 लाख होइन, 2 लाख कहिलेकाहीँ प्लस होइन, 2 लाख प्लस, 2 लाखको वरिपरि नेपाली, त्यति चाहिँ मिनिमम वेज हुन्छ कि उनीहरूको। र त्यो बाहेक चाहिँ मेन चाहिँ उहाँहरूलाई आउने भनेको ओभर टाइमबाट हो। जस्तो कि स्याटरडे सन्डे छुट्टी भए पनि ठ्याक्कै अरू दिन रेगुलर गर्ने स्यालेरी भन्दा ठ्याक्कै डबल हुन्छ उहाँहरूलाई। र त्यस्तै गरेर तपाईँको कहिलेकाहीँ लामै हलिडे पनि हुन्छ क्या त्यहाँनिर, जस्तो कि समर हलिडे पनि हुन्छ, समर भ्याकेसन पनि हुन्छ। त्यस्तै गरेर उहाँहरूको तपाईँको विभिन्न चाडपर्वहरूमा 4 दिन 5 दिन होइन, लामै छुट्टी पनि हुन्छ। त्यो बेला यदि काम गऱ्यो भने ठ्याक्कै डबल पनि पैसा हुन्छ। त्यो हिसाबले हजुरले भने जस्तै अब कुनै अब depends on company as well होइन, कम्पनीमा पनि डिपेन्ड गर्छ। कसैले अझ तपाईँको त्यो मिनिमम स्यालेरी जुन आवरली स्यालेरी हो, त्यो भन्दा पनि बढी पे गरिरहेको हुन्छ। त्यो हुँदाखेरि मैले जहाँसम्म जानकारी आएअनुसार सिप बिल्डिङमा असाध्यै राम्रो चाहिँ नेपाली जो जानुभएको छ, 4 लाख 5 लाखसम्म पनि कमाउनु भएको, अझ त्योभन्दा बढी अब रेयर केसेसहरू होइन, त्योभन्दा बढी पनि छन्, हामीले सुन्ने गरेको छ। र लाइक म्यानुफ्याक्चरिङमा ओभर टाइम गऱ्यो भने मेरो विचारमा 3देखि 4 चाहिँ मजाले चाहिँ उहाँहरूले कमाउन सक्नुहुन्छ।